होइन, यो समाजसेवा गरेको हो कि व्यापार गरेको हो कि व्यापार बिजनेस गरेको हो कि त्यो बुझ्न नसक्यो, देखिन थालेको छ। आफ्नो घाँस काटेर लगेर दिन सक्नुपर्छ, आफ्नो परिवारको, आफ्नो घरको परिवारको ती लाई काटेर लगेर दिनदुखी गरिबलाई दिनु पो समाजसेवा हो त बाबा। मैले बारम्बार भनेको छु, सहयोग लिएर आएर तपाईँको चल्नु भनेको त सहयोगी पुलको भूमिका हो, तर आफ्नो घाँस काटेर दिनु भनेको that is the original social activities. समाजसेवा भनेको त निस्वार्थ मनले, मैले भने नि, आफ्नो घाँस काटेर लगेर दिन सक्नु पऱ्यो। यदि अरूको लिएको छ भने त्यो जस्ताको त्यस्तै त्यसको हिसाब किताब जस्ताको त्यस्तै दिनदुखी गरिब बाटामा पुर्याइदिनु पऱ्यो। मैले अघि तपाईँलाई भने नि, सामाजिक काम भनेको पहिला सुरुमा आफ्नो गोजीबाट हालेर आफ्नो घाँस काटेर दिन सक्ने मान्छेलाई थाहा हुन्छ, होइन? अब त्यस्तै भइसकेपछि जस्तै मैले तपाईँलाई मैले सुन न, मैले तपाईँ मागेर भनेको पनि कस्तो हुन्छ भन्दा उहाँले गरेको जस्तो काम म अति गर्न सक्दिनँ।
भनेको मतलब मागेर समाजसेवा गर्नेलाई।
म कहिले पनि आफूले आफूलाई ठुलो पनि भन्दिनँ। मैले बारम्बार विनय दाई यहाँ अगाडि हुनुहुन्छ, हजारौँचोटि इन्टरभ्यूमा उहाँ अगाडि हुँदा नहुँदा विनय दाईको काम जस्तो काम गर्न कसैले पनि सक्दैन। किनभने समाजसेवा त मैले पनि गरेको छु नि, खाना खानिदिएको छु, पढाएको छु, लेखाएको छु, हरेक फिल्डमा मैले काम गरेँ, तर दाईको जस्तो म गर्न सक्दिनँ। किनभने समाजसेवीले एक त घमण्डी बन्न पनि हुँदैन। हामीले सबैजनालाई त्यो राम्रो मेसेज फ्लो गर्न सक्नुपर्छ। हामीबाट अरूले केही कुरा सिकुन्। विनय दाईले भोलि त यो काम विनय दाईको स्वास्थ्यले सक्नु भएन भने हिजोको दिनमा विनय दाईले गर्नुहुन्थ्यो, आज हामी गर्छौँ भनेर हामीले धेरै मान्छे जन्माउन सकौँ, त्यो ठुलो कुरा हो। हामीबाट अरूलाई त्यो हामी देखेर प्रेरणा मिलोस्, हौसला मिलोस्, हामी देखेर ती मान्छे चेन्ज हुन्, रूपान्तरण हुन्। तर हामी कहाँ के छ भन्दाखेरि मान्छेमा धेरै म देख्छु घमण्ड छ, कसैले कसैलाई नगर्ने, कसैले कसैलाई नटेर्ने। एक दिन त जानु छ नि यो संसार छोडेर छैन। जन्मिँदाखेरि पनि नाङ्गै जन्मेको, मर्दाखेरि पनि नाङ्गै मऱ्यो। यहाँ कोही ठुलो छैन, कोही सानो छैन। We all are equal, we all are same. हामी सबैजना मानव हो। कसैले पनि आफ्नो घर खतम बनाएर बाहिर गएर समाजसेवा गर्दैन। पहिला घर राम्रो बनाउनु पर्यो, टोल बनाउनु पर्यो, समाज बनाउनु पर्यो, अनि बल्ल देश बनाउँछु भनेर हिँड्नु पर्यो। यहाँ त कस्तो भने काम छैन, एकदमै सजिलो भयो कि के तपाईँको काम के हो, तपाईँ के गर्नुहुन्छ भने म सामाजिक अभियन्ता। अनि मिडियाको अगाडि राखिदियो भने हाम्रो अगाडि सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले काम गरेको के हो, साँच्चीको गर्नुभएको छ कि छैन। हामीमा सबैजनामा गल्ती कमी कमी छ, अलिकति मिडियाको पनि गल्ती कमी छ। यस्ता मान्छेहरूलाई त मिडियाले पनि सच्याइदिनुपर्छ। तपाईँले कहाँ गर्नुभयो, कसरी गर्नुभयो, खै त तपाईँको हेरौँ नि त रेकर्ड। सामाजिक अभियन्ता त खुब भन्नुहुन्छ, के के काम गर्नुभयो त, कस्तो काम गर्नुभयो, साँच्चै लगेर त्यो लगेर दिन सक्नुभएको छ आफ्नो गोजीबाट? अनि हामीले हावातालमा सामाजिक अभियन्ता भन्छौँ। त्यसैले गर्दाखेरि सामाजिक अभियन्तासँग तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि कुर्सीमा राख्ने बित्तिकै तपाईँले फर्स्ट क्वेसन चाहिँ के सोधिदिनुहोस् भने तपाईँको मिडियाबाट भन्छु, तपाईँको व्यक्तिगत काम चाहिँ के हो, तपाईँको आय स्रोत के हो भनेर सोधिदिनुहोस्। काठमाडौँमा बाँच्नको लागि त धेरै गाह्रो छ नि सर, केही नभए पनि एकजनालाई पाल्नलाई 30-40 हजार चाहिन्छ सर, चाहिँदैन दाइ?
महिना।
परिवार छोराछोरी पढाउनु पऱ्यो, बुढीको माग पुरा गर्नु पऱ्यो, भाडासाडा तिर्नु पऱ्यो भने त 60-70 हजार आउँछ।
फेरि त्यही सामाजिक अभियन्ताहरू अरूभन्दा हाइफाई भएर हिँड्दो रहेछ, गाडी उनीहरूले चढाएको छ।
हाइफाई भएर हिँडेको छ। खै हाम्रो त हो नि, हामी निरन्तर यहीँ जन्मेर हामीलाई देखाउनु छैन, हामीलाई कसैलाई देखाउनु पनि छैन, कसैलाई के गर्नु छैन।
त्यस्तो खालको चाहिँ अपराधी काम नगरौँ।
कमसेकम यति हो, हामीले समाजसेवा गरेपछि सधैँभरि म सक्दिनँ। जन्मदिनको धेरै धेरै शुभकामना, दाइको जहिले नै प्रगति भएको देख्न पाऊँ।
लु मेरो भाइलाई यस्तो खुसी लाग्यो, जे सोचेको थिएँ मैले त्यो चाहिँ पाएँ।
पाएँ,
अरूले भनेको कुरा मैले बुझेन होइन, तर अहिले मैले जे सोचेँ त्यही पाएँ, राम्रो भयो, मलाई खुसी लागेको छ है। अनि यस्तै देख्नु पाऊँ होइन, सधैँ सधैँ यस्तै देख्नु पाऊँ, अरूले भनेको कुरामा चाहिँ नजाउँ होइन, त्यही त होला, अरू के होला होइन। ल यस्तो खुसी लाग्यो तिम्रो बर्थडेको बेलामा होइन, मैले अब अर्को साल पनि यसरी नै भेट्नु पाऊँ।
धन्यवाद।
सँगसँगै पर्नेछ बर्थडे। अघि दिदीले भन्दै हुनुहुन्छ मङ्सिरमै आउनु पऱ्यो मिलाएर भन्नुहुन्थ्यो।
यिनीहरू दुईजनाको है, मलाई खुसी लाग्यो।
मेरो पनि तैँले
जे सोचेँ मैले अर्कै होइन, पाएँ अर्कै। अब मैले अरूले भनेको कुरा सुन्दिनँ म, तर जे होस् म बिनयलाई एकपल्ट भेट्छु, तर म फेस टु फेस भेट्दा मात्रै म बुझ्छु भनेको थिएँ, तर सोचेको भन्दा राम्रो पाएँ, न्युजको कुरा भन्दा राम्रो पाएँ, त्यति नै खुसी लाग्यो है भाइ। ल यस्तै यस्तै देख्नु पाऊँ, मेरो बुहारीलाई पनि यस्तै, मेरो भाइलाई राम्रो गरिदेओस् जय भाइले,
ल दाइ जस दाइको जहिले जय होस् दाइ, शुभ होस्। मैले त बारम्बार विनय दाइले गरेको जस्तो काम कसैले गर्न सक्दैन भनेर भनेको पनि छु।
होइन, सुनिल भने अब गरे पनि धेरै म भित्र हुँदाखेरि पनि सुनिलले धेरै सपोर्ट गरेको, सारा
मैले जहिले पनि दाइको लागि सपोर्ट र साथमा छु। एकदमै राम्रो काम गरेको देख्न पाउँदा तपाईँलाई जहिले पनि सपोर्ट र साथ हुन्छ मेरो राम्रो कामको लागि, नराम्रो कामको लागि कहिले कसैलाई पनि हुँदैन।
चाहिँ।
म एकदम स्पष्ट मान्छे हो, राम्रो कामको लागि सधैँभरि सपोर्ट र साथ हुन्छ। अब त ऊ पनि जोडिएको छ, उसले पनि राम्रो गरिरहेछ सबै कुरा, हामीले त यसरी सुन्न पाउँ कि। त्यसैले गर्दाखेरि दाइको सधैँ राम्रो होस्, शुभ होस्।
धेरै धेरै
अब
जय जय होस्।
धन्यवाद।
अलिकति अगाडि भइसकेपछि त्यो व्यवहारिकको लागि पनि काम गरौँ, खाना पनि खुवाइने भनेर हामीले भनेका छौँ।
धनी।
यदि उताबाट आएपछि खाना खुवाउने, व्यवहारिकको लागि पनि त्यहाँ सद्गत गर्ने भन्ने पहिला पनि हामीले केही मात्रामा आफूले गरेको हौँ। अब हामीले त केही थोरै गरेको, दाइले धेरै गर्नुभएको हो। त्यसैले गर्दाखेरि दाइले
उसँग त हामी तुलनै गर्नु सक्दैन कि यो पाराले त।
त्यो मैले भने नि, मैले हजारवटा धेरै समाजसेवा गरेँ, झन्डै 20 वर्ष गरेँ, तर मैले भन्दा पनि धेरै राम्रो काम चाहिँ उहाँले गर्नु भनेर मैले जहिले पनि उहाँ अगाडि हुँदाखेरि मिडियामा बोल्ने मान्छे हो म।
दैले
त्यसलाई नै निरन्तरता दिएर चाहिँ दाइले जहिले पनि त्यसलाई चाहिँ अगाडि बढाएर थिएँ, सबको अगाडि वाइ वाइ कमाएको चाहिँ विनय दाइ।
जस खुसी लाग्यो, सोचेको भन्दा मैले विपरीत भेटाएँ, त्यही नै खुसी। अब यस्तै अझै राम्रो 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 हुँदै जाओस् होइन, त्यही नै हो।
दाइले पनि अलिकति दिदीको बारेमा के भनिदिनु, उहाँले के भन्नुभएको छ?
होइन, म चाहिँ नि अब त्यही भन्दै लागेको थिएँ मैले सबैलाई फेरि पनि एकदम नमस्ते भन्न चाहेँ साथी र दिदीमा। हाम्रो सारा दिदी र सुनिल र हामी एउटा एका घरका परिवार जस्तै छौँ होइन। र विभिन्न उतार चढावहरू आए जिन्दगीमा होइन। आज म यो 44 पनि पुरा गरेर होइन चाहिँ नि भनौँ न यो मेरो जन्मदिन हो, यसमा चाहिँ नि हौसला बढाइदिनको लागि यहीँ आएर होइन यसरी मलाई एउटा गिफ्टसहित खादासहित होइन, यो खादा यो चाहिँ नि यो खादा मात्रै होइन, यो टिका एउटा रातो अबिरको टिका मात्रै होइन कि यो खादा भनेको मलाई एउटा जिम्मेवारी पनि दिनुभयो उहाँहरूले होइन। एउटा जिम्मेवार बनाऊ, अब अझ धेरै जिम्मेवारी भएर तिमी अगाडि बढ, अलिकति भनौँ न सजग भएर अगाडि बढ, हामी छौँ भनेर चाहिँ एउटा उहाँले जिम्मेवारी दिनुभएको छ दिदीले। यसै गरी चाहिँ भनौँ न यो रातो टिका लगाइदिएर चाहिँ तिमी एकदम जुझारो भएर अगाडि बढ, निस्वार्थी भएर बढ भन्नुहुन्छ जहिले पनि दिदीले होइन। र युकेदेखि आउनु भएको उहाँ चाहिँ नि होइन, अस्ति आउनु भएको, आउने बित्तिकै म बिनयलाई भेट्छु, एकपटक बिनयलाई भेट्छु, बिनयसँग हिजो आयो मिडियामा के के भयो कसो कसो भयो त्यो म बुझ्दिनँ, तर एकपटक म उसलाई फेस टु फेस भेट्छु भनेर भन्नुहुन्थ्यो होइन। र म बिरामी भएर अस्पताल हुँदाखेरि पनि दिदीले पूजालाई, हाम्रो चाहिँ पवित्रालाई होइन, यो सुनिल मार्फत एकदम धेरै म्यासेजहरू पठाइरहने, धेरै चिन्ता गर्ने, त्यो व्यक्तिलाई त्यो मर्ला, त्यसलाई केही होला, त्यसलाई भनेर चाहिँ जहिले पनि चिन्ता गरिरहने। उहाँ बेलायत हुँदाखेरि पनि उहाँले चाहिँ नि यहाँ म आफै बिरामी भएको बेलामा अब भनौँ न हाम्रो चाहिँ परिवार आत्तिरहेको थिएँ, यतातिर पवित्र पूजाहरू आत्तिने होइन, सुनिल हामीसँग सम्पर्क भइरहन्थ्यो। पूजा पवित्रहरूलाई पनि हौसला दिने, तिनीहरूलाई राम्रोसँग सम्झाउ गर भन्ने एउटा सामाजिक मन भएको व्यक्ति, साँच्चीकै सामाजिक मन भएको व्यक्ति, निस्वार्थ मन भएको व्यक्ति। र दिदीलाई कहिले पनि फेसबुकमा फोटो हालिदिनुहोस् अथवा चाहिँ भनौँ न एउटा फेसबुकमा फोटो आओस्, एउटा मिडियामा आउनुपर्छ भन्ने नै लाग्दैन, कहिले पनि लागेन होइन।
मिडियामा आउनै मन लाग्दैन, पर्दा पछाडिको हिरो।
आज चाहिँ हामीले रिक्वेस्ट गरेर दिदी आज मेरो जन्मदिन हो होइन, मैले दिदीलाई यहाँनिर अलिकति इमोसनल ब्ल्याकमेल पनि गरेँ होइन, आज मेरो जन्मदिन हो तपाईँको भाइको, र तपाईँ उहाँदेखि यसरी आउनु भएको छ, एकपटक चाहिँ थोरै कुराहरू तपाईँले हाम्रो चाहिँ
आज पहिलो भेट हो तपाईँहरूको?
होइन, यो दोस्रो
होइन, अस्ति पनि भएको थियो, घरमै
अस्ति दाइको घरमै गएको थियौँ हामी,
अस्ति घरमै आउनु भएको थियो,
आउनु भएको थियो।
आएको भोलिपल्ट बिहानै सबभन्दा पहिले विनय दाइको गएको।
उहाँ आफ्नो घरमा नगएर पनि हामीलाई भेट्न आउनुभयो हाम्रो
सिधै उता हाम्रो घरमा
बिहानै
घरमा।
आउनु
भोलिपल्ट बिहानै दाइको कौसीमा बसेर घाम तापेर चिया खाएर ट्याक्सीलाई 3-4 घन्टा बाहिर कुराएर चिया खाएर घाम ताप्दै कुरा पनि सुख दुःखको कुरा गरियो।
फोटो देखाएको थिएँ मैले।
सुख दुःखका कुराहरू भए। अब दिदीले केही भनिदिनुहोस् दिदी।
होइन योभन्दा
मेरो चाहिँ आमा जस्तै हो, हाम्रो अभिभावक, हाम्रो संस्थाको अभिभावक, व्यवहारिकको अभिभावक। मैले जति काम गरेँ एकदम हौसला दिने एउटा आमा भनौँ होइन, एउटा चाहिँ भनौँ दिदी भनौँ अथवा हाम्रो अभिभावक हो होइन, जहिले पनि हाम्रो काममा हौसला दिने,
धेरै दिनदुखी गरिबलाई सहयोग र साथ दिने, तर पर्दा पछाडि बसेर, अगाडि नआउने, मिडियामा नआउने,
पर्दा पछाडि
तर आज मलाई बिनयले फसाए, म यसरी नदेख्नु भनेको थिएँ होइन,
नदेखिने, कहिले पनि पर्दाको अगाडि नआउने, पछाडि बसेर धेरै दिनदुखी गरिबलाई पढाउने, खान दिने, चाहे त्यो युकेमा पनि विद्यार्थीहरूले अलिकति विद्यार्थीहरूको पनि समस्या छ भने त्यता पनि आफूले के गर्न सकिन्छ।
नदेख्नु भनेको थिएँ, तर
सुरु सुरुमा गएको त विद्यार्थीहरूलाई पनि त गाह्रो हुन्छ नि, तिनीहरूलाई कसरी सकिन्छ भने दिदीले हरेक ठाउँमा गर्ने, तर मिडियामाथि नआउने भएको भएर ती कसैले नचिनेको हो खासमा। अब विनय दाइले त आफैले भन्नुभयो, मैले ब्ल्याकमेल गरेँ,
मलाई फसाए
दिदीले केही भनिदिनु पर्छ दिदी, धेरैजनाले हेर्नु भएको छ।
होइन। मलाई यही खुसी लाग्यो जुन मैले सोचेको थिएँ विनय भाइलाई। अब अरूले भनेकोले देखेँ नि त होइन, मैले त्यो न्युजतिर हेर्दा ओर्दा अरूले त यस्तो उस्तो विनय भनेको यस्तो भन्थ्यो, तर मैले सोचेको भन्दा एकदम एकदम विपरीत देखेँ, राम्रो देखेँ। यस्तै नै अझै राम्रो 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 हुँदै जाओस्, त्योभन्दा ठुलो खुसी त केही पनि छैन। यस्तै यस्तै देख्नु पाऊँ, अझै राम्रो देख्नु पाऊँ है।
योभन्दा धेरै राम्रो देख्न पाउँछ।
अब यो हामीले गर्दै गरेको काममा चाहिँ जहिले पनि हामीलाई हौसला दिने, जहिले पनि हाम्रो काममा मात्रै होइन, हामी जस्ता अरू धेरै दुखी, गरिब, असहाय, समस्यामा परेका, मर्कामा परेका व्यक्तिहरूको लागि चाहिँ जहिले पनि सारा दिदी लन्डनमा बस्नुहुन्छ होइन, बेलायतमा बसे पनि नेपालको लागि, नेपालमा समस्या परेका व्यक्तिहरूको लागि, अथवा अझ मैले पनि कतिपय चिज थाहा छ दिदीको होइन, नेपालमा बसे भएका व्यक्तिहरू लन्डनमा गएर भनौँ न अब चाहिँ बेलायत जानु पऱ्यो भनेदेखि सुरुमै त्यहाँ गएर बस्ने खानेको समस्या हुन्छ, ती व्यक्तिहरूलाई पनि कागजी प्रोसेसहरूका कुरा अथवा अरू धेरै कुराहरूको लागि चाहिँ एकदम मनदेखि नै हेल्प गर्ने दिदी होइन। र त्यहाँ बसेर पनि नेपालमा भएका दिनदुखी जो असहायहरू छन् उहाँहरूको लागि चाहिँ पनि सोच्ने र हामीले गरेको चाहिँ बेसहारा व्यवहारिकको लागि पनि दिदीले त्यो बेलामा म बिरामी भएको बेलामा अथवा त्यो जुन बेलामा मलाई सबैतिरबाट म भाँसिएको थिएँ, म खाल्डोमा परेको थिएँ, एकजना दिदी हो सारा दिदी, उहाँ हुनुहुन्छ अहिले होइन। उहाँ बसेर पनि सबैले यस्तै हो कि क्या हो त विनय, साँच्चीकै के हो त यो, सबैले लेख्न थाले, भन्न थाले भनेर त्यो बेलामा पनि मलाई चाहिँ नि हौसला दिने, पख म आएर भेट्छु होइन, तिमी त्यस्तो नहुनुपर्ने अथवा के भयो तिमीलाई किन यस्तो भनेर मलाई लगायत हाम्रो चाहिँ नि पूजा पवित्र सुनिलको मार्फतबाट भन्न लगाउने दिदी होइन। त्यही हो कि मान्छेको चाहिँ नि साथ एउटा ऊ भन्छन् होइन, त्यो व्यक्ति चाहिँ नि एउटा भनौँ न सच्चा मनदेखि नै सपोर्ट गर्ने व्यक्ति हुन्छ अरे। त्यो व्यक्ति चाहिँ दुःख पर्दाखेरि अथवा आगो बलिरहेको बेलामा आगो तापिदिने मात्रै मान्छेहरू पनि धेरै छन् यहाँ, होइन? ए वा वा भएको बेलामा वा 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 मेरो मान्छे मेरो यो मैले चिनेको भनिदिने, अनि अलिकति खस्किसकेपछि चाहिँ ए त त्यस्तै हो छोड्दै त्यसको मतलब छैन भनेर भनिदिने।
बलेको आगो ताप्ने,
तर दिदीले त्यस्तो हुँदाखेरि पनि अनि तिमी सच्चा छौ, तिमी राम्रो गर, अझ गर्न सक्छौ, नआत्तिऊ भनेर चाहिँ नि भनौँ न मेरो परिवारलाई एकदम हौसला दिने, अनि फोन गरेर चाहिँ नि म आफैलाई पनि तिमीलाई केही हुँदैन भनेर एउटा चाहिँ हौसला दिने। म आज यसरी चाहिँ उभिएको छु र दिदीसँगै बसेर सुनिलसँगै बसेर चाहिँ नि यहाँ तपाईँहरूको अगाडि बोलेर आएको छु। त्यो हौसला मलाई अहिले पनि लाग्छ। म बिरामी भएर अस्पतालमा जाँदा आउँदा त्यो म फ्रस्ट्रेसन भएर घरमा हेत्तेरी भनिरहँदाखेरि त्यो सबैतिरबाट मलाई पेलाङ हुँदाखेरि चाहिँ नि के त जिन्दगी, किन मैले यत्रो 10-10 वर्षसम्म चाहिँ एउटा व्यापारीको सेवा गरेँ, आफू बन्धक बसेर यो गरेर त्यो गरेर अनेक गरेर अझ पनि गर्ने कति इच्छा छ, अझ पनि गर्नु मन छ, अझ यसरी गर्छु, यो तरिकाबाट गर्छु भन्दा भन्दै पनि मलाई अलिकति भनौँ दिक्क हुने वातावरण आयो। त्यो बेलामा जुन दिदीले दिनुभएको हौसलाको कारणले गर्दाखेरि पनि आज म यो ठाउँमा यसरी फेरि पनि दुई खुट्टा टेकेर उभिन सकेको छु र अझ पनि मैले भोलिका दिनमा चाहिँ अझ धेरै गर्नु छ भन्ने एउटा हिम्मत आएको छ जस्तो लाग्छ। हाम्रो सुनिललाई पनि धेरै धेरै धन्यवाद। सुरुका दिनदेखि नै विनय दाई तपाईँले गर्नुभएको काम साँच्चैको एउटा अविस्मरणीय छ। भनौँ न अरूले मैले त्यत्रो गरेँ हुन त सुनिल पनि धेरै 20औँ वर्ष अगाडिदेखि सामाजिक सेवामा अगाडि बढिरहेको व्यक्ति हो। अब सारा दिदी पनि उहाँ बसेर पनि यहाँ भनौँ न हामी जस्ता व्यक्तिहरूलाई धेरैलाई सहयोग र साथ नेपालमै छ भनेर चाहिँ गरिरहनु भएको दिदी हो, होइन?
विदेश बसे पनि यो मन त मेरो नेपाल,
तैपनि मलाई चाहिँ एउटा यो हौसला छ दिदीले मलाई म खस्केको बेलामा, म दुःख पाएको बेलामा, हामी सिद्ध्यौँ भनेर भनेको बेलामा पनि साथ दिनुभयो र आज हजारौँ हुन्छन् तर दुःखमा चाहिँ हौसला दिनुभयो दिदीले, होइन?
सुखमा साथ दिने हजारौँ हुन्छन्, दुःखमा साथ दिनु पर्यो।
अनि र आज अस्ति आउने बित्तिकै पनि घरमा आएर भेट्नुभयो, मेरो घर हेर्नुभयो, हामी दुःख सुखका कुरा गऱ्यौँ, चिया खायौँ, होइन? अनि त्यसपछि आज पनि बर्थडे भनेपछि अनि यहाँ दिदीले पख भनेर चाहिँ खाना, होइन, अनि यसरी अब यहाँसम्म आइदिनु भयो र अब आज हामीले खाना खुवाउने भनेको थियौँ, दिदीले चाहिँ एकदम रहर गर्नुभएको छ।
भर्खर घर पुगेको थियौँ हामी।
यो चाहिँ दुःखी गरिबहरू छन् यताउति छन्, त्यो आसपासमा बस्नेहरू।
होइन, तपाईँहरू हामीले लास्ट टाइम खाँदा मासु भात खान पाइनँ भनेर हामीले कराई, डिक्ची, भाँडा, प्रेसर कुकर सुधै लिएर गएको थियो नि ट्याक्सीमा, के त लकडाउनमा।
हो त्यो लागि ट्याक्सीमै हालेर राखेँ, होइन?
त्यस्तै त्यो एउटा थिए।
एउटा चाहिँ खाना खानिदिने। अनि त्यसपछि त्यो व्यापारी लासहरूको पनि म नेपाल आएको बेलामा एउटा केही गर्न नसके पनि म एउटा चाहिँ भनौँ न त्यो बेलाको लासलाई चाहिँ के कसरी गर्नुपर्छ त्यो गरेर म आफै पनि मलामी बनिदिएर त्यहाँ चाहिँ गएर एक कन्जुली पानी फुलको थुङ्गा चढाएर मलामी बन्छु, म पनि आउँछु भनेर भन्नुभएको छ। त्यो नै ठुलो कुरा हो। विदेशमा बस्ने धेरै दाइ दिदीहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, होइन? तैपनि मैले यहीँ नेपालको चाहिँ नि भनौँ न हाम्रो चाहिँ उपत्यकामै बसेका पनि कतिलाई पनि एकखेप व्यवहारिकको हामी बनाउँ न, मलामी आइदिनुहोस् न भनेर भन्दाखेरि पनि उहाँहरू कहिले के कहिले के भन्नुहुन्छ, तर उहाँ लन्डनदेखि आएर भेटेर अब यसरी गरौँ, यो गरौँ, अझ अगाडि बढ भनेर हौसला दिनुहुन्छ र व्यवहारिकको सहारा बन्न खोज्नुहुन्छ, व्यवहारिकको सारथी बन्न खोज्नुहुन्छ। त्यसको लागि चाहिँ एकदम खुसी लागेको छ हाम्रो संस्थाको तर्फबाट। र ती 525जना भएछन्। अस्ति बत्ती बाल्नेभन्दा अघिल्लो 2-3 दिन अगाडिसम्म पनि हामी सचेत गरिरहेको लासहरू 525जना ती मृत व्यवहारिक सबको आत्माले अनि हामीले चाहिँ जति पय व्यक्तिहरूलाई खाना खुवायौँ, उनीहरूलाई यसो हँसिलो र खुसी बाँड्यौँ, होइन? ती व्यक्तिहरूको आत्माले चाहिँ नि आशिष र आशीर्वाद पक्कै दिन्छ र त्यो आशिष र आशीर्वाद हाम्रो सारा दिदीको लागि हुन्छ।
सुनिल सर पनि लामो समयदेखि समाजसेवा गर्दै आउनु भएको छ। हामीले धेरै तपाईँहरूको गरेको कामहरू पनि कैद गरेका छौँ। समाजसेवालाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले ती समाजसेवा जहिले पनि बारम्बार के भन्ने गरेको छु, समाजसेवाको मूल मन्त्र भनेकै आत्मसन्तुष्टि हो।
हजुर,
आत्मसन्तुष्टि हुनु पऱ्यो आफूले गरेको कामबाट, र आत्मा भनेको भगवान् हो। मैले बारम्बार समाजसेवाको त्यो मैले बुझेको सबैमा त्यो लागु होला नहोला आउने ठाउँमा छ, मैले त यसलाई यसरी बुझ्ने गरेँ। त्यसैले गर्दाखेरि हो समाजसेवा
अहिले पछिल्लो समय त समाजसेवा घाटा र नाफाको कुरामा जोडिरहेको छ नि।
घाटा नाफा विभिन्न देखेको छ। अब समाजसेवा भनेको ती सबैभन्दा ठुलो कुरो भनेको आफ्नो घाँस काटेर लगेर दिनदुखी गरिबलाई दिन सक्नुपर्छ, त्यो ती समाजसेवा हो। त्यो समाजसेवा गर्ने मान्छेलाई कसैले आएर गाली गर्यो भने धेरै ठुलो चित्त दुख्छ, किनभने हामीले विगत यसरी नै सिकेका हौँ। म त क्लबको वरिपरि जन्मेँ, मानेश्वरमा हुर्केँ, त्यही अनुसारले क्लबका वरिपरि म त्यही वातावरणमा हुर्किँदै अगाडि बढेको मान्छे। त्यसैले गर्दाखेरि अहिले विभिन्न अरूको देख्दाखेरि ती होइन यो समाजसेवा गरेको हो कि व्यापार गरेको हो कि व्यापार बिजनेस गरेको हो कि त्यो बुझ्न नसके देखिन थालेको छ। त्यसैले गर्दा पहिला सुरुमा समाजसेवा गर्नको लागि धेरै ठुलो मुटु चाहिन्छ। आफ्नो घाँस काटेर लगेर दिन सक्नुपर्छ, आफ्नो परिवारको, आफ्नो घरको परिवारको ती लाई काटेर लगेर दिनदुखी गरिबलाई दिनु पो समाजसेवा हो त बाबा। मैले बारम्बार भनेको छु, सहयोग लिएर आएर तपाईँको चल्नु भनेको त सहयोगी पुलको भूमिका हो, तर आफ्नो घाँस काटेर दिनु भनेको that is the original social activities. मैले बुझ्दाखेरि मैले अब त्यो मेरोबाट गल्ती कमी कमजोरी पनि होला, केही पनि होला। जस्तै विनय दाईलाई मैले बारम्बार किन भन्छु भन्दाखेरि उहाँले गरेको जस्तो काम म अति गर्न सक्दिनँ। म कहिले पनि आफूले आफूलाई ठुलो पनि भन्दिनँ। मैले बारम्बार विनय दाई यहाँ अगाडि हुनुहुन्छ, हजारौँचोटि इन्टरभ्यूमा उहाँ अगाडि हुँदा नहुँदा विनय दाईको काम जस्तो काम गर्न कसैले पनि सक्दैन, किनभने समाजसेवा त मैले पनि गरेको छैन।
खाना खानेको छु, पढाएको छु, लेखाएको छु, हरेक फिल्डमा मैले काम गरेँ, तर दाइको जस्तो म गर्न सक्दिनँ। किनभने समाजसेवीले एक त घमण्डी बन्न पनि हुँदैन। हामीले सबैजनालाई त्यो राम्रो मेसेज फ्लो गर्न सक्नुपर्छ। हामीबाट अरूले के कुरा सिकुन्। विनय दाइले भोलि त यो काम विनय दाइको स्वास्थ्यले सक्नु भएन भने हिजोको दिनमा विनय दाइले गर्नुहुन्थ्यो, आज हामी गर्छौँ भनेर हामीले धेरै मान्छे जन्माउन सकौँ, त्यो ठुलो कुरा हो। हामीबाट अरूलाई त्यो हामी देखेर प्रेरणा मिलोस्, हौसला मिलोस्, हामी देखेर ती मान्छे चेन्ज हुन्, रूपान्तरण हुन्। तर हामी कहाँ के छ भन्दाखेरि मान्छेमा धेरै म देख्छु घमण्ड छ, कसैले कसैलाई नगर्ने, कसैले कसैलाई नटेर्ने। एक दिन त जानु छ नि यो संसार छोडेर सहित। जन्मिँदाखेरि पनि नाङ्गै जन्मेको, मर्दाखेरि पनि नाङ्गै मऱ्यो। यहाँ कोही ठुलो छैन, कोही सानो छैन। We all are equal, we all are same. हामी सबैजना मानव हौँ, हामी सबैको बुद्धिशील प्राणी हो। त्यसैले गर्दा हामीबाट सिक्ने हिसाबले त्यो अरूले हामीबाट राम्रो हामीले काम गरेको सिकुन्। हामीले गरेको कामबाट भोलि हामीले सधैँभरि यो काम त हामीले गर्न सक्छौँ भन्ने त छैन दाइ। भोलि बुढेसकाल होला, के होला, नयाँ पुस्ता रेडी हुनु पऱ्यो।
अब नयाँ पुस्ता चाहिन्छ
नयाँ पुस्ताले हिजो विनयजङ बस्नेतले गरेको काम वाह क्या राम्रो थियो भनेर हृदयदेखिबाट लागेर त उसले त्यो गरिदियो भने हामीलाई धेरै ठुलो कुरा हो नि।
एकदम एकदम।
मैले गरेको कामहरू त्यो दिनदेखि अरूले सिक्दियो भने त मेरो लागि त्यो धेरै ठुलो कुरा हो नि। त्यसैले गर्दाखेरि हामीले ती अरूलाई मेसेज जहिले पनि हाम्रोबाट ती उहाँहरूले सिक्दाखेरि चाहिँ हामीबाट धेरै कुराहरू राम्रो कुराहरू सिकुन्, नराम्रो कुराहरू नसिकुन्। हामीमा गल्ती कमी कमजोरी छ भने स्वीकारौँ, आफूभन्दा अग्रजसँग सोधौँ, बुझौँ, आफ्नो गल्ती छ भने त्यो हटाउँदै लगौँ। किनभने मान्छेको गल्ती त सबैको हुन्छ बाबा, मेरो पनि हजारौँ गल्ती कमी कमजोरी छ, त्यसलाई पनि सच्याउँदै र अरूको कुरा पनि लिँदै त्यसरी अगाडि बढ्न सक्यो भने त्यो समाजसेवी जहिले पनि निरन्तर खोला बगेको जसरी सधैँभरि बगिरहन्छ र सधैँभरि मान्छेले वाइवाइ कमाउने ठाउँ हुन्छ। हामीमाथि पहिला हामीलाई म जहिले पनि के भन्छ भने परिवर्तन आफू हुनु पर्यो। हामी अरूलाई त्यो खुब परिवर्तनको बारेमा सिकाउँछौँ, खुब पढाउँछौँ, खुब बुझाउँछौँ परिवर्तन होस् भने, तर हामी चाहिँ कस्तो छौँ त? हाम्रो पनि त गल्ती कमी छ, हामी पनि सोचिँदै र अरूलाई पनि त्यो सिकाउँदै त्यसरी अगाडि बढ्न सक्यो भने चाहिँ साँच्चीकै समाजसेवा भनेको के हो र समाजसेवा कसरी गर्नुपर्छ भन्ने थाहा हुन्छ जस्तो मलाई लाग्छ दाइ।
सुनिल सर, पछिल्लो समयमा समाजसेवा गर्ने, सामाजिक काम गर्नेहरू विवादमा पर्नुको मुख्य कारण चाहिँ के रहेछ?
यस्तो भयो, मैले अघि तपाईँलाई भने नि, सामाजिक काम भनेको पहिला सुरुमा आफ्नो गोजीबाट हालेर आफ्नो घाँस काटेर दिन सक्ने मान्छेलाई थाहा हुन्छ होइन। अब त्यस्तै भइसकेपछि जस्तै मैले तपाईँलाई
भनेको मतलब मागेर समाजसेवा
मागेर भनेको पनि कस्तो हुन्छ भन्दाखेरि उसले पहिला काम हो
धेरै छन् नि त, चन्दा उठाएर समाजसेवा गर्ने, मागेर अरूलाई मागेर आफ्नो
होइन, दिने मान्छेले पनि सबभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने मैले दिएको पैसा ती सही ठाउँमा गएको छ कि छैन, सही मान्छेको हातमा परेको छ कि छैन, त्यो त बुझिदिनु पऱ्यो नि त दिने मान्छेले पनि। उहाँ पनि त त्यत्तिकै पैसा फल्ने त होइन नि विदेशमा, हो र रुखमा फल्ने त होइन नि, दुःखै गर्ने हो नि। यहाँभन्दा धेरै दुःख गर्नुपर्छ त्यहाँ, किनभने देश विदेश त मैले हेरेको छु, मैले पनि केही कुरा अध्ययन गरेको छु। त्यसैले गर्दा दिने मान्छेले पनि सम्बन्धित आफूले कसलाई दिन लाग्यो, भोलि त्यो उहाँ दुःख गरेर दिएको पैसामाथि भोलि त्यो पैसा ती नकारात्मक अर्कै कुरामा गयो भने त त्यो नराम्रो भयो नि त। त्यसैले गर्दा दिने मान्छेले पनि बुझिदिनु पऱ्यो, लिने मान्छेले पनि समाजसेवा भनेर त्यो पहिला बुझ्नु पऱ्यो, उसको पहिला हिस्ट्री हेर्नु पऱ्यो, के गर्थ्यो कसो गर्थ्यो। झट्ट अहिले आएको छ, म अहिले एकैछिन, अहिले त तपाईँहरूको सजिलो छ, मिडियाले अगाडि राखिदिन्छ सामाजिक अभियन्ता भन्छ, ठोकिदिएपछि त्यो सामाजिक अभियन्ताका अभियन्ता कसरी सामाजिक अभियन्ता भनेर म चकित गर्छु। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा के भने मैले पनि आफूले काम गरेको 20 वर्ष भयो। 2072 साल भूकम्पमा म हरेक जिल्लामा पुगेँ, मैले सामाजिक अभियन्ता भन्ने वर्ड काठमाडौँमा कहीँ पनि सुनेकै थिइनँ, एकदम नटाटिकन भन्दाखेरि समाजसेवी भनिन्थ्यो, क्लबको बरु पदाधिकारी समितिमा भएका यो मान्छे हुन्थ्यो। यो सामाजिक अभियन्ता भनेको खास वर्ड कहाँबाट आयो मलाई थाहा छैन। तसो यसको ठेट भाषा मैले शब्दकोशमा के रहेछ त सामाजिक अभियन्ता भनेर खोजेको, यो सामाजिक अभियन्ता भनेको त इन्जिनियर रहेछ। खास यो सामाजिक अभियन्ताको दुरुपयोग हुँदैछ। सामाजिक अभियन्ता जसले समाजसेवा गर्छ भने के त्यो समाजसेवी हुन्छ? अब मलाई समाजसेवी भन्न मन छैन भने उसको नाम लिँदै हुन्छ। त्यसैले गर्दाखेरि विविध यो देखेको छ तपाईँले, ती मानिसहरू त्यो झ्वाट्ट आउँछन्, झ्वाट्ट हराउँछन्। विनय अहिले लास्टदेखिबाट हिजो कति वर्ष भयो तपाईँको?
9 वर्ष
9 वर्ष भयो, कन्टिन्यू हुनुहुन्छ नि त। अहिले भर्खर आएका ती वाद विवादमा परेको आज गर्छन्, भोलि नै गायब हुन्छन्, पर्सि नै गायब हुन्छन्।
रमाइलो गर्न
हामी त खै 20 वर्षसम्म अहिलेसम्म कसैले औँला उठाउन सकेको छ त? कसैले तँ यस्तो हो भनेर भन्न सकेको छ त? किनभने हामी हाम्रो ठाउँबाट कसरी गर्नुपर्छ भनेर बुझेका छौँ, जानेका छौँ, आफूभन्दा अग्रजसँग सिक्छौँ, घमण्ड गर्दैनौँ, परिवारको सल्लाह लिन्छौँ, सबै कुरा मिलाएर अगाडि लिएर हिँड्न सक्यो भने समाजसेवाको ट्याग लिएर सधैँभरि ऊ हिँड्न सक्छ। न तपाईँले भने जस्तो आज 2 दिन आज भात बनाउँछ, भोलि बनाउँछ, पर्सिदेखिबाट ऊ हराउँछ, खोज्न पर्ने हुन्छ। मिडियाले पनि भेट्दैन, हामीले पनि भेट्दैन। अनि त्यो हो त समाजसेवा? त्यो त होइन।
फेरि
सधैँभरि दुःखमा साथ दिन सक्नु पऱ्यो। सुखमा सबैजना हुन्छन्, सुखमा साथ दिने भन्दा पनि दुःखमा साथ दिने चाहिँ चाहियो कि हामीलाई। त्यसैले दुःखमा जसले साथ दिएको छ
के के देखिरहेको छ नि सुनिल सर, नाफा भयो भने कन्टिन्यू गर्ने नै अलि घाटा नोक्सान भयो भने छोड्ने
त्यो त व्यापार भयो नि, होइन र?
त्यो त व्यापार हो।
त्यो त व्यापार भयो नि।
भनेर समाजसेवा होइन।
त्यसैलाई त्यसलाई समाजसेवा भन्न मिल्दैन। समाजसेवा भनेको त निस्वार्थ मनले, मैले भने नि, आफ्नो घाँस काटेर लगेर दिन सक्नु पऱ्यो। यदि अरूको लिएको छ भने त्यो जस्ताको त्यस्तै त्यसको हिसाब किताब जस्ताको त्यस्तै दिनदुखी गरिब बाटामा पुर्याइदिनु पऱ्यो। जस्तै उहाँले त्यो व्यवहारिक लासको लागि गर्ने यो पैसा भनेपछि उहाँले व्यवहारिक लास जलाउनुहुन्छ नि, हो, त्यस्तो हुनु पर्यो। जुन कामको लागि यहाँ त तपाईँले देखिरहनु भएको त, खोइ म त मिडियातिर सुन्छु, कोही घर बनायो भन्छ, कोही गाडी किने भन्छ, कोही जग्गा किने भन्छ, कोही प्लटिङ गर्नेतिर छ भन्छ।
कोही प्लटिङसम्म गरेको
समाजसेवाले देखाउँ हामी त दिनदिन रित्तिने, केही पनि नहुने। अनि अहिले लास्टमा आएको समाजसेवीहरूको चाहिँ फेरि यहाँ त बिल्डिङका बिल्डिङ हुँदो रहेछ। त्यसैले गर्दा त्यसलाई समाजसेवी भन्नु भने त्यसलाई ठगी भनिन्छ।
त्यो व्यापार नगरौँ, सेवामा व्यापार गर्नु हुँदैन,
तपाईँको ती सहयोगलाई लगेर कहिले पनि व्यापारमा जोड्नु हुँदैन।
पाप लाग्छ, पाप लाग्छ।
हामीले कहिले जोडेका छौँ त? हो, कस्तो बेलामा चाहिँ जोड्नुपर्छ भन्दाखेरि जस्तै हिजोको दिनमा समाजसेवा गर्दा धेरै मान्छेहरू कमाइन्छ, त्यस्तो बेलामा चाहिँ कसैलाई दुःख परेकोलाई दाइ हस्पिटलमा कसैलाई भनिदिनुहोस्, एयरपोर्टमा हामी यसरी आउनु लाग्यो, त्यसलाई चाहिँ त्यो ठाउँमा लगेर राम्रो चिजमा लगेर जोड्ने हो क्या, सदुपयोग गर्नु पर्छ।
हो, सदुपयोग गर्नु
तर हामी कहाँ यहाँ दुरुपयोग हुन्छ। यहाँ त कस्तो भने त्यसले भन्दा मैले पैसा बढी कसरी कमाउने भन्ने पो कम्पिटिसन छ त बा। समाजसेवा त त्यो होइन होला नि त। समाजसेवा त आफ्नो गोजीबाट घाँस काटेर दिने मान्छेलाई साँच्चीकै दियो भने थाहा हुन्छ, न त अब कसैले त्यो तपाईँहरू डलरबाट चलेको यहाँ त्यहाँ भन्दा हामीलाई कम ठुलो चोट पर्छ, कम दुःख पर्छ, किनभने समाजसेवा बुझेका छौँ, देखेका छौँ।
हो नि,
त्यसैले गर्दाखेरि समाजसेवामा यस्तो कुरा आउँदै गर्छ। तपाईँले भनेर यी मान्छेहरू जस्तो आएको छन् त्यस्तै हराउँछन्, फेरि यी सधैँभरि टिकिरहने, जस्तो त्यो 20-25 वर्ष टिकेर देखाउनलाई धेरै गाह्रो पर्छ। त्यो हिसाबले गर्दाखेरि यी जसरी आएका छन् त्यसरी हराउँछन्, ती समाजसेवी होइन। तपाईँहरूले पनि ती उहाँहरूलाई त्यसरी हराएका मान्छेलाई समाजसेवी भनेर तपाईँहरूले पनि त्यसरी व्याख्या नगरिदिनुहोस्।
व्याख्या गर्नु
उहाँ दिदी हुनुहुन्छ विदेशबाट नेपाललाई दिनदुखी गरिबहरूलाई समस्याबाट धेरै सहयोग गर्नुहुने पर्दा पछाडिबाट आज प्रत्यक्ष हाम्रो अगाडि हुनुहुन्छ।
मलाई फसायो।
उहाँलाई चाहिँ सुरुमा हामी उहाँको परिचयबाट जाउँ, उहाँको नाम ठ्याक्कै थाहा छैन हामीलाई।
तर मैले किनकि मैले फ्लास नगर्नुको लागि, मैले पर्दा पछाडि बस्नुको लागि चाहिँ मैले सहारा भनेको, मेरो रियल नाम चाहिँ विष्णु हो है।
हजुर,
तर मैले चाहिँ अब भरिसक्दो मैले नभन्नु है यिनीहरूलाई।
सबैको सहारा बन्न पाऊँ भन्ने उहाँको चाहना हो।
फेसबुकमा पनि 4-5 जना भन्दा साथी नै छैन उहाँको,
म फेसबुकमा पनि म साथी
सहारा
एकदमै कतै नदेखाउने।
तपाईँको पर्दा पछाडिबाट सहयोग गर्नुको कारण चाहिँ के रहेछ?
मेरो शान्ति, मलाई आत्मा शान्ति हुनुको लागि, मैले केही फाइदाको लागि पनि होइन, मेरो आत्मा शान्तिको लागि हो।
हजुर, कोही त हुन्छ नि देखाउनको लागि पनि फोटो खिचेर।
नै नै नै, म त्यो देखाउनेपट्टि, त्यही र त म देखाउनेपट्टि नलागेको भएर मेरो नाम पनि सहारा राखेको होइन।
कहिले पनि
मैले फेसबुकतिर चाहिँ खास गरी मैले कोही साथी पनि बनाएको पनि छैन।
उहाँको ओरिजिनल नाम धेरै कमलाई मात्र थाहा छ, एउटा मलाई थाहा होला, अहिले भर्खर भन्नुभयो, अब धेरैलाई थाहा होला।
अनि अहिले रियल चाहिँ मेरो नाम विष्णु हो होइन, तर मैले चाहिँ त्यही पर्दा पछाडि बस्नुको लागि नै मैले रियल नाम नभनेको।
जस्तो विनय दाइ, तपाईँहरू नेपालमा बसेर समाजसेवा गरिरहनु भएको छ सुशील दाइ होइन, अनि उहाँले विदेशमा बसेर गरिरहनु भएको छ, यसमा तपाईँ के फरक पाउनुहुन्छ? जस्तो नेपालमा बसेर गर्ने समाजसेवा जस्तो अनि बाहिर बसेर गर्ने समाजसेवामा तपाईँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, दुइटै समाजसेवा, सेवा भनेपछि जहाँ बसेर गरे पनि सेवै हो होइन, र निस्वार्थ तरिकाले चाहिँ नि जहाँ बसेर गरे पनि त्यो सेवालाई समाजसेवै भनिन्छ। तर उहाँ पनि एकदम निस्वार्थी हुनुहुन्छ, तर निस्वार्थ हुनुपर्छ। हामी यहाँ बसेर गर्छौँ, अब यहाँ बसेर गर्दाखेरि चाहिँ भनौँ न कहिलेकाहीँ आफूसँग हुँदैन। अघि नै सुनिलले भने जस्तो आफू रित्तिन्छौँ, आफू कहिले के हुन्छ कहिले के हुन्छ, कतिपटक त मैले हामी भन्यौँ नि होइन, पशुपतिमा गाली खानु परेको छ है, अब त्यहाँ गाली र के त्यहाँ अपमानित हुनु परेको छ, त्यहाँ लास जलाएको पैसा तिर्न नपुग्दाखेरि होइन, अब लासहरू ल्याइसकेका भइन्छ, तुच्छ बोली बोल्छन्, किनकि पशुपतिको त्यही हुन् दाइ भाइहरू होइन।
हुन्छ, गल्ती कमी हुन्छ, काम गर्दै रहँदा कस्तो तुच्छ बोली बोल्छन् त,
अब एक त पैसाको कुरा छ, अनि पैसा नभए मान्छेले किन लास जलाएको त, किन लास उ गर्ने भन्ने खालको कुराहरू हुन्छन्। अहिले पनि पशुपतिमा पछिल्लो समयमा बुझ्दै गएपछि उहाँहरूले अब त्यहाँ अहिले पनि बाँकी छ 20-35 हजार कति होला होइन, उहाँहरूलाई म भएको बेला लगेर दिन्छु। तैपनि अब अहिले चाहिँ नि उहाँहरूले कुरा बुझ्नु भएको छ र कोही कोही त्यहाँ हुनुहुन्छ ती व्यक्तिहरूले चाहिँ म पशुपति जानै हुँदैन होइन, अब त्यहाँ त्यो आफ्नो ठाउँमा छ, तर धेरै कुरा बुझ्नु भएको छ। तर विदेशमा बसेर गर्ने समाजसेवा भनेको हामी यहाँ बसेर गर्छौँ नि, हामीलाई गाह्रो परेको बेलामा, अप्ठ्यारो परेको बेलामा लास चलाउनु छ, खाना खुवाउनु छ, अथवा कोही भोका नाङ्गा छन्, कसैलाई सडकमा यो चिसोमा बसिरहेको व्यक्तिलाई भनौँ ब्ल्याङ्केट छैन, ओढ्ने ओछ्याउने छैन, हामी प्रायः जसो त्यही व्यक्तिहरूलाई हेरेर हुन्छौँ। अब मनमा छ दिन सकिँदैन, यहाँ धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्छन् होइन, त्यस्तै पनि भएको छ क्या। अब गर्न खोज्यो हुँदैन। अनि त्यसपछि विदेशमा बसेर आफ्नो घाँस काटेर सारा दिदी जस्तो अरू पनि हुनुहुन्छ होइन, तर चाहिँ विशेष गरी सारा दिदी अगाडि हुनुहुन्छ। सारा दिदीले अरूलाई पनि गर्नुभएको र हामीलाई पनि गर्नुभएको, ती व्यक्तिहरूलाई गर्नुभएको एउटा ल है गर्दै हो होइन। यो भनेपछि हामीलाई चाहिँ के खुसी लाग्छ भनेदेखि हामीले गऱ्यौँ होइन क्या होइन। यहाँ कतिपय व्यक्तिले विदेशबाट चाहिँ नि पठाएको पैसा भनौँ न सहयोग चाहिँ नि आफ्नो घर पनि पालिदिने, आफ्नो चाहिँ नि भनौँ न आफ्नो चाहिँ रहन सहन पनि गर्ने, त्यसपछिबाट चाहिँ अलिअलि लगेर घुम्ने खाने होइन।
घुम्ने खाने डुल्ने त्यसबाटै सबै उतै।
अनि त्यसपछिबाट चाहिँ अनि फेरि उहाँहरूले चाहिँ आफूले आफूलाई हामी त हुलाकी मात्रै हौ, हामी त हुलाकी भन्नुहुन्छ होइन। अब त्यो हुलाकी चाहिँ हुलाकीको ठाउँमा बस्नु पऱ्यो क्या। त्यो हुलाकीले पनि भनौँ न यहाँ बसेर चाहिँ पैसा भनौँ न उहाँबाट पठाइदिएको पैसा यहाँ आइसकेपछि अनि उहाँलाई लगेर चाहिँ भनौँ न कसैलाई सहयोग गरेपछि त्यसमा 5,000 रुपियाँ कसैले पठाइदिनु भएको छ, त्यहाँ लगेर के एक दुई बोरा चामल किनिदियो भनेपछि त्यो 5,000मा 1,000 रुपियाँ थपेर 6,000 बनाएर दिन सक्नु पो समाजसेवा हो होइन।
यहाँबाट चाहिँ अनेक के अरे त्यो इमोसनल ब्ल्याकमेल गर्यो, 5000को आधी पनि पुग्दैन होइन।
यहाँ त 5000को आधी पनि पुग्दैन त।
अनि पछिबाट चाहिँ के दियो भने 2 बोरा चामल दिएँ, अनि खै त अरू त्यो मैले 5000 बराबरको भन्दाखेरि अनि जानु पऱ्यो, आउनु पऱ्यो, खानु पऱ्यो, खाजा खर्च यति, यो खर्च यति, बाइकमा गएको त्यो खर्च यति भनेर भनिदिएपछि अनि त्यो सम्बन्धित व्यक्ति, त्यस्तो व्यक्तिले किन समाजसेवामा म खर्चु भन्नु होइन? बेचिनु पऱ्यो, आफूले तिर्नु पऱ्यो, एउटा आयस्रोत हुने बाटो हुनुपर्छ।
समाजसेवीको आफ्नो काम हुनुपर्छ, आफ्नो आय स्रोत आउने बाटो हुनुपर्छ, हो नि।
तर यहाँ त कस्तो भने आयस्रोत हुने बाटो नै समाजसेवालाई बनाए।
अनि
कतिले प्लटिङ गरे भन्ने सुनिन्छ, कतिले गाडी किने भन्ने सुनिन्छ, कतिले के व्यापार गरेका छन् अरे, कतिले के चाहिँ खोल्दैछन् अरे, कतिले कहाँ के खोल्दैछन् अरे, समाजसेवामा पनि लगानी गरे भन्ने खालको कुराहरू हुन्छ, समाजसेवा घाटा र नाफा भयो भन्ने खालको कुराहरू हुन्छ। त्यो चिजहरूलाई पर पन्साएर सारा दिनसँग उभिनु पर्दाखेरि मलाई भनौँ न यसरी उभिनु पाउँदाखेरि साँच्चैकै खुसी लागेको छ। उहाँ समाजसेवा गर्दाखेरि न देखिन चाहनुहुन्छ, न अगाडि आएर बोल्न चाहनुहुन्छ। मैले गरेको चिज एक हातले दिएको अर्को हातले पनि भनौँ अर्को आँखाले पनि नदेखोस्, मैले गरेको सेवा भगवान्ले देखाएको छन् भन्ने खालको मन भएको व्यक्ति भयो होइन।
आत्मसन्तुष्टि
एकदम आत्मसन्तुष्टिको लागि गरे भनेर भन्नुभयो नि उहाँले होइन। तैपनि अहिले पनि यो खाता लगाइदिएर एउटा बर्थडेको विस गरेर भनौँ न गर्दाखेरि दिदी आज बर्थडे, किनकि तपाईँले बोलेको चिजले अरू धेरै व्यक्तिहरूको मनमा अथवा मुटुमा चाहिँ उहाँहरूको चाहिँ दिमागमा स्ट्राइक होस् न, ए म पनि त समाजसेवा गर्ने व्यक्ति नि त, म किन दुनियाँलाई हो यतिजनालाई यति दिएँ, यतिजनालाई यति दिएँ, यतिजनालाई यति दिएँ, नपत्याएर सोध्नुहोस्, हिसाब किताब हेर्नुहोस्, यो गर्नुहोस् भनेर त्यो फेसबुकमा किन बाजिरहनु पऱ्यो, किन रोइलो गरिरहनु पऱ्यो होइन।
छुन्छ,
उहाँले पनि त हजारौँ व्यक्तिलाई गर्नुभएको छ, हामीले देखाएको छौँ होइन। उहाँले सहयोग गरेका व्यक्तिहरू अहिले हामीलाई पनि गर्नुभएको छ, सारा दिदीले भनेर भन्नुभयो भने हजारौँको सङ्ख्यामा होला, दसौँ हजारको सङ्ख्यामा होला नि होइन। भनेपछि तर उहाँ चाहिँ कहिले पनि देखिन चाहनुहुन्न, कहिले पनि फेसबुकमा मैले भनिहालेँ, सुनिलले भनिहाल्यो होइन, दिदीले भन्नुभयो 5-7 जनाभन्दा बढी उहाँको साथीहरू छैनन् होइन। उहाँले आफ्नो नाउँ पनि एउटा चाहिँ सहारा, सबैको सहारा बन्न पाऊँ, सबैको सहारा बन्न पाइयोस् भन्ने हिसाबले आफ्नो नाम सहारा भनेर भन्नुभएको छ होइन। तर अब चाहिँ
तर प्लिज मैले चाहिँ यो मिडियामा भन्छु कि मैले त्यो मतलबको लागि चाहिँ होइन होइन, त्यस्तो के के जाति नलेखिदियोस् कसैले नि होइन। मैले त्यो मतलबको लागि आएको चाहिँ होइन, मलाई आज विनयले यहाँ मलाई म फसेको यहाँ म न्युजमै नै नआउनु भनेर खोजेको थिएँ।
मैले नै गर्दाखेरि मैले दिदी होइन मैले यस्तो दिदी यो फसेको जन्मदिन पनि भयो दिदी, एउटा तपाईँले चाहिँ भन्नु, किनकि म चाहिँ के चाहन्छु भनेदेखि अघि नै सुनिलले भने जस्तै, दिदीले भने जस्तै हामीले गरेको कामले कोही व्यक्तिलाई हौसला मिलोस्, प्रेरणा मिलोस् होइन,
जन्मदिनको दिनमा खुसीको दिनमा भेट भएको।
सिकोस्,
र उसले त्यो सिकेर उसले अन्त पनि त्यो काम गरोस्, जसरी सक्छ त्यसरी गरोस् होइन, एउटा प्रेरणाको स्रोत बन्न सकौँ भन्ने खालको कुरा। र दिदीको कुराले पनि ओहो समाजसेवा त गर्नेहरू पनि रहेछन्, तर नदेखिकन पनि गर्ने रहेछन्, यसरी पनि गर्न सकिन्छ सेवा। आफूले कमाएको पैसाबाट अलिकति सामाजिक सोसियल कजमा चाहिँ अलिकति लगानी गरेर आफूलाई चाहिँ छुट्याएर अलिकति के गर्न सक्यो भनेदेखि कोही व्यक्ति अरू पनि बाँच्ने भयो, अरू पनि तातो नानो खान पाउने भयो र अरूको पनि सेवा भयो र अरूको पनि उद्धार भयो भनेर चाहिँ गर्ने समाजसेवा होइन, त्यो चाहिँ अरूले पनि सिकिदिनुहोस् होइन। र भनौँ न अब मैले यो गरेँ त्यो गरेँ यसरी गरेँ उसरी गरेँ भनेर चाहिँ प्रत्येक दिन फर्स्ट पोस्टै आउँछ उहाँहरूको होइन। अब कतिपय त हुन्छ, त्यो छन् 150जना व्यक्तिहरू छन्, फेसबुकमा देखिरहन्छ, म त सामाजिक सञ्जाल राम्रोसँग चलाउँछु। अनि त्यो भएर चाहिँ नि त्यो यो त्यो भन्दाखेरि पनि अब यो समाजसेवालाई चाहिँ नि व्यापार घाटा, नाफा घाटा अथवा कमाइ खाने भाँडो नबनाऊ होइन।
कमाइ खाने भाँडो नबनाऊ,
र कोही व्यक्तिले त्यहाँ लगेर 2000 रुपियाँ अथवा 5000 रुपियाँ त्यहाँ लगेर चाहिँ त्यो व्यक्तिलाई केही सामान किनेर दिए अथवा केही खानेकुरा दिए भनेर चाहिँ कसैले चाहिँ विदेशबाट पठाउनुहुन्छ भनेदेखि त्यसमा अर्को 150 रुपियाँ थपेर एक दुई बोतल पानी अथवा चाहिँ एक बोरा चामल जे सकिन्छ बढी चाहिँ लगेर चाहिँ ल है यसरी चाहिँ आएको थियो यसमा हामी थपेर दिउँ भनेर भन्न सक्नु अथवा आफू चाहिँ रित्तिनु हुँदै भएन, मन छ तर गर्न सकेन, अब के गर्ने गर्नुपर्छ भन्ने जस्तो लागेपछि त्यसमा चाहिँ नि सहयोगी मनहरूलाई के गर्नु यसरी गर्न पाए हुन्थ्यो मिलेर भनेर भन्नु चाहिँ ठुलो कुरा हो।
जे सकिन्छ आफ्नो हैसियत।
तर त्यही सामाजिक कामलाई नै इमोसनल ब्ल्याकमेल गरेर कहिले के घर बनाउने भनेको छ, कहिले के गर्ने भनेको छ, कहिले के गर्ने भनेको छ होइन, त्यसको नाउँमा व्यापार चाहिँ नगरिदिनु होला होइन।
त्यो मैले दुई तिनवटा एउटा क्वेसन राख्यो, त्यसो सुनिल चाहिँ
किनकि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हजारौँ लाखौँको सङ्ख्यामा हुनुहुन्छ, 80 लाखभन्दा बढी हुनुहुन्छ भनेर भनिदिन्छन्।
दिन्छ।
उहाँहरूले पनि आफ्नो दुःख गरेर घरमा ऋण होला, आफ्नो परिवार होला, बच्चा बच्ची पढाउनु पर्ने होला, अनेक गर्नुपर्ने होला, त्यहीँ कति गाह्रो छ, त्यहाँ पैसाको बोर्ड हुँदैन होइन। तैपनि त्यस्ता व्यक्तिहरूले पनि एउटा देशको लागि आफू जन्मेको ठाउँ, आफू जन्मेको गाउँमा चाहिँ नि त्यहाँ दुःखी गरिब कोही नहोस् र उनीहरूलाई केही राम्रो होस् भनेर चाहिँ गरिरहनु भएको होइन।
हजुर, एउटा क्वेसन राखौँ, हुन्छ, उहाँले सोध्छ।
एउटा नेपालीले दुःख नपाओस्, एउटा नेपाली सडकमा मर्न नपरोस्, एउटा नेपाली भोकै बस्न नपरोस् भनेर चाहिँ नि गरिरहनु भएको चाहिँ नि उहाँले जस्ता व्यक्तिले गरिरहनु भएको चाहिँ नि सेवामा हामीले व्यापार नाफा घाटाको कुरा नगरिदिउँ। र उहाँहरूले उहाँ त सात समुद्र पारी बस्नुहुन्छ, यदि के गर्यो कसो गर्यो होइन, यसो दुई पाँचवटा फोटो खिच्यो पठाइदियो, दिएँ दिदी अथवा दिँदा है मैले गरिदिएँ नभए त्यहाँ भिडियो हेर्नुहोस् भनेर भनिदियो होइन। त्यत्तिकै भरमा चाहिँ नि अब के हो कसो हो, तर उहाँहरूको विश्वास, उहाँ जस्तो पैसा पठाउने बाहिरबाट पनि भनौँ न एउटा सहयोग पठाएर चाहिँ नि यहाँ ल सहयोग गरिदिया हो है भनेर भन्नेहरूको पछि यथार्थ थाहा पाइसकेपछि मन दुख्नु भनेको त्यो जतिको सामाजिक अपराध के पनि होइन। जसले त्यस्तो काम गर्छ, जसले त्यस्तो खालको चाहिँ भनौँ न एउटा व्यापार अथवा चाहिँ यो सामाजिक कामलाई चाहिँ एउटा व्यापार अथवा चाहिँ एउटा मागी खाने कमाइ खाने भाँडो बनाउँछ, त्यो सामाजिक अपराध हो। त्यस्ता व्यक्तिहरू सामाजिक अपराधी हुन् र त्यस्ता व्यक्तिहरूलाई साँच्चै साँच्चीकै माथि भगवान् छन् र त्यो भगवान् र ती व्यक्तिहरूको आत्माले पनि श्राप छ, त्यो श्राप यही जुनीमा भोगेरै मर्नुपर्छ, यही जुनीमा भोगेर
हो नि, गलत गरेको पनि अहिले देखिन्छ, राम्रो गरेको पनि अहिले देखिन्छ।
जस्तो हामी अहिले अन्तिम अन्तिममा आइपुगेको छौँ होइन, निकै रात पनि परिसकेको छ। म सुनिल सरलाई एउटा क्वेसन राख्न चाहन्छु। तपाईँहरूले जस्तो एउटा स्वच्छ मनले होइन, सफा मनले, निस्वार्थ भावले समाजसेवा गरिरहनु भएको छ, तर कतिपय सामाजिक अभियन्ताको रूपमा चाहिँ उहाँहरूले नाफा घाटाको नाम लिएर अथवा कुनै व्यवसाय प्लटिङ गर्ने उद्देश्यले सामाजिक सेवा गरिरहनु भएको छ, नाम लिइरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो निस्वार्थ रूपले समाजसेवा गर्नेहरूको त नाममा त दाग लागिरहेको छ नि त,
धेरै ठुलो असर परेको छ, धेरै ठुलो।
हो हो
उहाँहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ अथवा के सुझाव दिनुहुन्छ?
मैले तपाईँलाई अघि सबभन्दा सुरुमा एउटा कुरा के भने नि, उहाँहरू जसरी आउनुहुन्छ त्यसरी नै हराउनुहुन्छ। आएको पनि थाहा हुँदैन, गएको पनि थाहा हुँदैन कि। हामी त 18-20 वर्ष कसरी टिकिरह होला नि त, किनभने निरन्तर हाम्रो काम एउटै हुन्छ। कसरी गर्नुपर्छ हामीले त्यो बुझेका छौँ, जानेका छौँ। केही कुरा बुझेन भने हामी आफूभन्दा अग्रजसँग केही कुरा सोध्छौँ, सिक्छौँ अनि अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि समाजसेवा भन्ने पहिला कुरा मान्छेले ती आफ्नो गोजीबाट लगेर हालेर गऱ्यो भने त्यो मान्छेलाई समाजसेवा भनेको के हो थाहा हुन्छ। अब एउटाले दिनु एउटाले लगिदिनु भनिसकेपछि चाहिँ उसले के सोध्छ भन्दाखेरि चाहिँ सधैँभरि यसरी नै चल्दो रहेछ भनेर सोध्छ। आफूले पनि त प्रयास गर्नु पऱ्यो नि त। सबभन्दा ठुलो कुरो हेर्नुहोस्, मैले बुझेको भनेको अहिले विकृति आएको कारण के भन्दाखेरि आम जति पनि सामाजिक अभियन्ता छन् धेरै जसोको, मैले सबैलाई भनेको होइन, धेरैजनाको कामै छैन। काम नभएपछि घरको परिवार पाल्नुपर्ने होला, श्रीमती पाल्नुपर्ने होला, अझ सबैको घर हुन्छ भन्ने त छैन त। हामी पो यहीँ जन्म्यौँ, हुर्क्यौँ, सबै कुरा भयो, भाडामा बस्नु पऱ्यो, घरपेटीले छोड्दैन। अनि त्यही मान्छे समाजसेवामा लागेपछि अनि त्यो समाजसेवा कहिले शुद्ध हुन्छ त? उसले आफ्नो बाँच्नको लागि, आफ्नो परिवारको लागि पनि गर्नु पऱ्यो। कसैले पनि आफ्नो घर खतम बनाएर बाहिर गएर समाजसेवा गर्दैन। पहिला घर राम्रो बनाउनु पऱ्यो, टोल बनाउनु पऱ्यो, समाज बनाउनु पऱ्यो, अनि बल्ल देश बनाउँछु भनेर हिँड्नु पऱ्यो। यहाँ त कस्तो भने काम छैन, एकदमै सजिलो भयो कि के तपाईँको काम के हो, तपाईँ के गर्नुहुन्छ भने म सामाजिक अभियन्ता। अनि मिडियाको अगाडि राखिदियो भने हाम्रो अगाडि सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले काम गरेको के हो, साँच्चीको गर्नुभएको छ कि छैन। हामीमा सबैजनामा गल्ती कमी कमी छ, अलिकति मिडियाको पनि गल्ती कमी छ। यस्ता मान्छेहरूलाई त मिडियाले पनि सच्याइदिनुपर्छ। तपाईँले कहाँ गर्नुभयो, कसरी गर्नुभयो, खै त तपाईँको हेरौँ नि त रेकर्ड। सामाजिक अभियन्ता त खुब भन्नुहुन्छ, के के काम गर्नुभयो त, कस्तो काम गर्नुभयो, साँच्चै लगेर त्यो लगेर दिन सक्नुभएको छ आफ्नो गोजीबाट? अनि हामीले हावातालमा सामाजिक अभियन्ता भन्छौँ। त्यसैले गर्दाखेरि सामाजिक अभियन्तासँग तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि कुर्सीमा राख्ने बित्तिकै तपाईँले फर्स्ट क्वेसन चाहिँ के सोधिनुहोस् भने तपाईँहरूको मिडियाबाट भन्छु, तपाईँको व्यक्तिगत काम चाहिँ के हो, तपाईँको आय स्रोत के हो भनेर सोधिदिनुहोस्। काठमाडौँमा बाँच्नको लागि त धेरै गाह्रो छ नि सर, केही नभए पनि एकजनालाई पाल्नलाई 30-40 हजार चाहिन्छ नि सर, चाहिँदैन दाइ?
महिनामा चाहिँ
परिवार छोराछोरी पढाउनु पऱ्यो, बुढीको माग पुरा गर्नु पऱ्यो, भाडासाडा तिर्नु पऱ्यो भने त 60-70 हजार आउँछ।
फेरि त्यही सामाजिक अभियन्ताहरू अरूभन्दा हाइफाई भएर हिँडिरहेछ, गाडी उनीहरूले चढाएको छ होइन।
हाइफाई भएर हिँडेको छ। खै हाम्रो त हो नि, हामी निरन्तर यहीँ जन्मेर हामीलाई देखाउनु छैन, हामीलाई कसैलाई देखाउनु पनि छैन, कसैलाई के गर्नु छैन।
भनेपछि त्यस्तो खालको चाहिँ अपराधी काम नगरौँ।
कमसेकम यति हो, हामीले समाजसेवा गरेपछि सधैँभरि म सक्दिनँ। मैले के भन्थेँ भने आजभन्दा 15-20 वर्ष अगाडि, 13-14 वर्ष अगाडि म विभिन्न बाल आश्रम वृद्धाश्रममा जाँदाखेरि चाहिँ कहिलेकाहीँ फोटो हाल्थेँ। फोटो हालिसकेपछि कतिजनाले चाहिँ के सिकेँ त्यहाँबाट भन्दा मलाई अहिले पनि भन्छन् साथीहरूले, खुसी लाग्छ, त्यो मैले कमाएको चिज हो। के भन्नुहुन्छ भने उहाँहरूले, सुनिल हामीले हिजोको दिनमा बर्थडेमा जाँड रक्सी खाएर विभिन्न डिस्को डान्स रेस्टुरेन्टमा गएर पैसा सकाउँथ्यौँ, तर तैँले सही बाटो देखाइदिएस्, त्यस्तो होइन रहेछ, बर्थडेको दिन त शुभ कार्य राम्रो काम पो गर्नुपर्ने रहेछ त भनेर दिनदुखी गरिबलाई गएर चाहिँ उहाँहरू कहिलेकाहीँ वृद्धाश्रम गएको देख्छु, कहिलेकाहीँ बालाश्रम गएको देख्छु। हामीले चाहिँ त्यस्तो सन्देश दिने हो मान्छेलाई, राम्रो कुरा हामीबाट सिकुन्, त्यसरी जान सकिन्छ। अब यसरी नै आउने मान्छेहरू तपाईँले भने जस्तो मान्छे आउँछन् पनि हराउँछन् पनि, तपाईँ कहिले पनि टिक्दैन। ठुला ठुला कुरा गर्ने तर काम चाहिँ केही पनि नगर्ने, यिनले केही माछा मार्दैनन्, यी जसरी आउँछन् त्यसरी हराउँछन्। समाजसेवा भनेको पहिला मनदेखिबाट थाहा हुनु पर्यो र आफूले आफ्नो घाँस काटेर लगेर जिन्दगी गरिबलाई दिनु पर्यो। अनि त्यसपछि कसैले वाद विवाद गर्दाखेरि कसैले सामाजिक अभियन्ता यो समाजसेवी यो भन्दाखेरि कति ठुलो हट र कति ठुलो चित्त दुख्छ भनेर त्यतिखेर थाहा हुन्छ, किनभने साँच्चीकै गर्ने मान्छेलाई थाहा हुन्छ कि। त्यसैले गर्दाखेरि यी मान्छे जसरी आउँछन् त्यसरी नै हराउँछन्। कसो दाइ?
साँच्चै एकदम 100%।
हस्, हामी अन्तिममा आइसकेको छौँ र आज विनय दाईको जन्मदिनको अवसरमा यो हामीलाई महत्त्वपूर्ण समय दिनुभयो यहाँ सबैजनालाई।
विनय दाईको जन्मदिनको पनि मैले थोरै जन्मदिनको धेरै धेरै शुभकामना, दाईको जहिले पनि प्रगति भएको देख्न पाऊँ। दिदी हामी सबैजनाले राम्रो कुराहरू जहिले पनि दिदी बाहिर हुँदा मैले विनय दाईको के छ भन्दाखेरि सधैँभरि राम्रो छ, उहाँ अगाडि बढिरहनु भन्छ भने सबैजना, किनभने अहिले मेसेज पाउनको लागि गाह्रो छैन दाइ। त्यो हिसाबले गर्दा दाईको सधैँभरि राम्रो छ। मैले त अघि अगाडि नै भने मैले भन्दा धेरै राम्रो काम गरेको दाईले, म त्यो कुरामाथि कहिले पनि कन्जुसाइ गर्दिनँ।
हामी मिलेर गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ।
मैले पनि धेरै काम गरेँ तर मभन्दा पनि राम्रो काम उहाँले गर्नु भने मैले जहिले भनेको छु त्यो कामलाई निरन्तर दिएर उहाँले त्यसरी नै अगाडि बढ्नु भने उहाँसँग जोडिने धेरै हातहरू छन्, धेरै सोचिरहेका छन्, हेरिरहेका छन् विनयले कस्तो गर्छ भनेर। किनभने उहाँको काम अरूको कामभन्दा फरक छ अलिकति, त्यो जो पाए त्यसले गर्न सक्दैन। म एक दिन अगाडि जाँदाखेरि तर्सेँ, किनभने मलाई झुट बोल्न आउँदैन, किनभने नसक्ने कुरामा म सक्छु भनेर घमण्ड पनि कहिले गर्दिनँ। त्यस कारण जे सक्छु त्यो गर्छु। समाजसेवा धेरै वर्ष अगाडिदेखिबाट गरेँ, तर उहाँको जस्तो त्यो गर्न सकेको थियो। अहिले उहाँसँग सुरुमा दाइ आउने बित्तिकै त्यो फर्स्ट हामीले सरदर पनि गऱ्यौँ, दिदी पनि होसिन्थ्यो, खाना पनि पशुपतिमा खुवायौँ। त्यसैले गर्दाखेरि समाजसेवा कसरी गरिन्छ भन्ने त्यो हामीलाई राम्रोसँग थाहा छ।
हामी त काम गर्ने व्यक्ति हौँ नि, हामी त गफ गरेर खाने धेरै भए।
हामी रिजल्ट दिने मान्छे हौँ, हामी रिजल्ट दिन्छौँ दाइ।
हामी काम गर्ने व्यक्ति, रिजल्ट काम, हामीले गरेको काम देखिरहनु भएको छ नि मान्छे।
अब चाँडै तपाईँहरूले देख्नुहुन्छ, अब पशुपतिमा पनि खाना आउँछौँ, फेरि अहिले तपाईँको ती सद्गत बाँकी छ, त्यो सबै हामी गर्दै जान्छौँ।
सद्गत बाँकी छ, सत्सङ्ग।
त्यसैले गर्दाखेरि तपाईँहरूको पनि अपेक्षा हामीबाट, हामी आमलाई हेरेर ती मान्छेले राम्रो कुराहरू हामीबाट सिकुन्, यति हो।
हस्, फेरि पनि जन्मदिनको तपाईँलाई धेरै धेरै शुभकामना र यो समयको लागि यहाँहरू सबैजनालाई धेरै धेरै
हस्,
हस्, तपाईँले दुई शब्द जसरी
धन्यवाद।
धेरै धेरै,
बोल्न दिनुभयो र विनय दाईको जन्मदिनको बारेमा बोल्न दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. जय होस् सबैको।